यति बेला म कञ्चनपुर जिल्ला इन्चार्ज नेकपा एमालेकी नेता निरु देवि पालको घरमा छु। यति बेला तपाईँ मेरो दृश्यमा देखिराख्नु भएको छ। 24 गते जेएनजीको आन्दोलनमा आन्दोलनकारीहरूले प्रदर्शन गरिरहँदा उहाँको घरमाथि पनि एक खालको चाहिँ प्रदर्शनकारीहरूले चाहिँ ढुङ्गामुढा प्रहार त्यसै गरी चाहिँ आगजनी गरेको थियो र हामी यसै विषयमा तपाईँलाई यहाँको दृश्य देखाइराखेका छौँ। उहाँ कुनै चाहिँ मन्त्री होइनन्, बहालवाला कुनै मन्त्री होइनन्, तर उहाँ चाहिँ एउटा पूर्व माननीय हुन्। तर उहाँको घरमा यसरी यो उहाँको पैतृक सम्पत्ति उहाँले चाहिँ वर्षौँ लगाएर उहाँको चाहिँ लगाएर बनाएको सम्पत्तिमाथि यति बेला प्रदर्शनकारीहरूले यो यस्तो खालको अवस्था गरिराखेको छ। यो कुनै व्यक्तिगत रिसिपीका कारण या उहाँको चाहिँ घरमाथि यसरी चाहिँ यो अवस्था यस्तो गरेको छ र यहाँ पुरै तपाईँ देखिराख्नु भएको छ। उहाँका बेड चाहिँ बिस्तारा अनि दराज फ्रिज लगायतका गमलाहरू यसरी फालिएको अवस्था छ। तपाईँ देखिराख्नु भएको छ मेरो दृश्यमा। यहाँ चाहिँ दराजको यस्तो अवस्था छ, पुरै चाहिँ उहाँका महत्त्वपूर्ण डकुमेन्टहरू जलाइसकेको छ। त्यति मात्रै होइन, उहाँको पूजा गर्ने कोठामा समेत गएर चाहिँ उहाँको पूजा गर्ने कोठामा पनि आगजनी भएको छ। तपाईँ देखिराख्नु भएको छ, भित्र पुरै ढोकाहरूमा चाहिँ आगजनी भएको अवस्था छ भने तपाईँलाई हामी यहाँको दृश्य देखाइराखेका छौँ। यो एकदमै जसरी चाहिँ यो जेएनजीले यो प्रदर्शन गर्यो, प्रदर्शन कुनै पनि चाहिँ आन्दोलन एउटा रचनात्मक ढङ्गले गर्नुपर्छ। हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशमा छौँ र हामी गणतन्त्रको मर्म र स्पर्शमा चाहिँ हामीले आन्दोलन गर्नुपर्छ। आन्दोलन नगर्न भनेको होइन, कुनै पनि आन्दोलन चाहिँ रचनात्मक ढङ्गले यसरी भौतिक संरचनामाथि चाहिँ क्षति हुने गरेर चाहिँ गर्नु हुँदैन। यसरी चाहिँ विच्छेद छन् र अहिले चाहिँ यो बन्द गरेको अवस्था छ। हामी भित्र जान सक्दैनौँ किनभने उहाँ अहिले घरमा हुनुहुन्न, कोही पनि घरमा छैनन्। तर पनि हामी यसरी तपाईँलाई यहाँको बाहिरको दृश्य देखाइराखेका छौँ। उहाँको यो घरमा यसरी पुरै चाहिँ विच्छेद गरेको अवस्था छ, यहाँलाई देखाइराखेका छौँ हामी। छतको माथि पानी ट्याङ्की समेत चाहिँ तल फालेको यो दृश्य देखाइराखेका छौँ। यो एसी हो, एसीको अवस्था पनि यस्तो छ, पुरै यो भङ्ग भइसकेको छ, पुरै जलिसकेको छ, घरका ढोकाहरूमा जलिसकेको छ, घरको एकदमै अवस्था चाहिँ जीर्ण बनिसकेको छ। तपाईँलाई हामी देखाइराखेका छौँ भने भित्र केही बाँकी रहेको छैन, उहाँका सबै सामानहरू जलाइसकेको अवस्था छ। यही 24 गते जेएनजीले आन्दोलन तीव्र रूपमा देशभरि नै गरिराखेको थियो र देशका महत्त्वपूर्ण संरचनाहरू जो सरकारी संरचनाहरू अहिले अवस्था एकदमै जीर्ण बनेको छ र विशेष गरी सिंहदरबार 150 वर्षको लामो इतिहास राखेको र भएको चन्द्र शमशेर राणाले बनाएको सिंहदरबारको अवस्था उत्तिकै जलिरहेको छ भने यसै गरी चाहिँ मालपोत कार्यालयहरू जलेको छन्, सर्वोच्च अदालतहरू जलेका छन्। देशका महत्त्वपूर्ण र एकदमै ठुलो चाहिँ निकायहरूमाथि यति बेला चाहिँ प्रदर्शनकारीहरूले चाहिँ आगजनी गरिराखेका छन्। यो प्रदर्शन स्वाभाविक थियो वा थिएन, तर जसरी चाहिँ यो सम्पत्तिमाथि, यो सार्वजनिक सम्पत्तिमाथि चाहिँ आगजनी भयो, यो एकदमै चाहिँ निन्दनीय छ, यो गलत हो। किनभने प्रदर्शन गरिरहँदा एउटा चाहिँ रचनात्मक शैलीले गर्न पनि सकिन्थ्यो। यसरी चाहिँ कसैका चाहिँ व्यक्तिगत जीवनमा गएर उहाँका पैतृक सम्पत्तिमाथि चाहिँ आन्दोलनरत प्रदर्शनकारीहरूले यसरी चाहिँ घरको चाहिँ उहाँको पर्सनल चाहिँ आफ्नो पैतृक सम्पत्तिमाथि आगजनी गरिरहेका छन्। यो एकदमै चाहिँ यो सही छैन। यो यसै गरी मात्रै त्यति भएन, 24 गतेको जेएनजी आन्दोलन सकिए पश्चात चाहिँ घरहरूमा चाहिँ लुटपाट एकदमै व्यापक बढेको छ। हामीलाई पटक पटक चाहिँ भनिराखेका छन्, हाम्रो घरमा आएर फेरि पनि ती प्रदर्शनकारी हुन् या को हुन्, चोर फटा लुटेराहरू चाहिँ आएर चाहिँ फेरि अनैतिक क्रियाकलापहरू गरिराखेका छन्। यो पक्कै पनि यो चाहिँ एकदमै गैर जिम्मेवारी हो।